नमस्कार, यो हो टिभी टुडे नेटवर्क। सुदूरपश्चिम खबरमा स्वागत छ। म तुलसी अर्याल। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। सुदूरपश्चिममा कोरोना संक्रमण दर घट्न सकेन। मंगलबार थप 62 जनामा कोरोना पुष्टि, संक्रमितको संख्या 7000 नजिक। कैलालीको गोदावरी नगरपालिकाका केही बस्ती पहिरोको जोखिममा, दर्जनौ परिवार विस्थापित, बस्ती सुरक्षित स्थानमा सार्न स्थानीयको माग। कञ्चनपुरको महाकाली नगरपालिका आर्थिक विकासमा केन्द्रित, पर्यटन प्रवर्धनका लागि गुरु योजना निर्माण, तालिम र क्षमता अभिवृद्धिमा जोड। डडेलधुराको अमरगढी नगरपालिका पर्यटन प्रवर्धनमा जुट्यो। घटालथान क्षेत्रमा पूर्वाधार निर्माण हुने 1 करोड 42 लाख रुपैयाँ बजेट विनियोजन। र बैतडीमा चालु आर्थिक वर्षबाटै माटो स्वास्थ्य कार्ड लागू हुने, 10वटा स्थानीय तहको माटो परीक्षण गर्ने योजना, कृषि उत्पादन बढ्ने अपेक्षा। अब सुदूरपश्चिम खबर विस्तारमा। सुदूरपश्चिम प्रदेशमा मंगलबार थप 62 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा कैलालीका 13 जना, डडेलधुरा अस्पताल प्रयोगशालामा बैतडीका 8, दार्चुलाका 3 र बझाङका 1 गरी 12 जना र डोटी जिल्ला अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा डोटीकै 29 जनामा कोरोना संक्रमण पुष्टि भएको सम्बन्धित प्रयोगशालाहरूले जनाएका छन्। यस्तै कञ्चनपुरका 8 जनामा पनि कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै सुदूरपश्चिममा संक्रमितको संख्या 6598 पुगेको छ। संक्रमण पुष्टि भएका 5700ले कोरोना जितेका छन् भने हालसम्म 14 जनाको मृत्यु भएको छ। दार्चुलाको छाङरुङमा सशस्त्र प्रहरी बलको गुल्म स्थापना प्रक्रिया अगाडि बढेको छ। यसका लागि आवश्यक तयारी सुरु भएको छ। यसअघि गत वैशाखमा सशस्त्रको बीओपी स्थापना भएको थियो। गुल्म भएसँगै फौजी जनशक्ति समेत सो क्षेत्रमा बढ्नेछ। तत्काल बस्न मिल्ने भवन निर्माण सुरु गरिनेछ भने अन्य कामहरू पनि निरन्तर हुने जनाइएको छ। यसअघि नै नेपाल प्रहरीको टोली सो क्षेत्रमा बस्दै आएको भए पनि हिउँदको समयमा बस्न नसकिने भएपछि सो क्षेत्रबाट सर्दै आएको थियो। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 12 का स्थानीय पहिरोको प्रकोपले मर्कामा परेका छन्। गत साउन 14 गते राति अविरल वर्षासँगै आएको पहिरोले सिम गाउँका केही परिवार पूर्ण रूपमा विस्थापित भएका हुन्। एक रिपोर्ट।
कैलालीको गोदावरी नगरपालिका 12मा धेरै वर्षातका कारण बस्तीभन्दा माथिको भाग चर्किन थालेपछि पहिरोले केही परिवार नै विस्थापित भएको र पहिरोभन्दा तल रहेको करिब 28 घर उच्च जोखिममा रहेका छन्। खतरापूर्ण जीवनयापन गर्नु परेकोले उचित राहतको व्यवस्थाका साथै सुरक्षित ठाउँमा बस्ती स्थानान्तरण गर्नुपर्ने स्थानीयको माग छ।
अब साउन 14 गते राति पहिरो गयो। अब घर गोठ भत्किएर अब बस्ने ठाउँ छैन। अब स्थानीय सरकार, प्रदेश सरकारले अब काहीँ पहल चालेर अब पीडित परिवारलाई काहीँ सहयोग कसरी हुन्छ के हुन्छ भनेर दुःख पीडा बुझिदिएपछि अब मेरो नि चित्त बुझिन्थ्यो। अब जान परिवार अर्काका घरमा खोरमा, गोठको खोरमा बसिया छ। अब आफ्नो कतै जाउँ भन्यो भने आर्थिक अवस्था कमजोर छ। के गर्ने अब स्थानीय सरकार, प्रदेश सरकारले कहीँ जसरी भए पनि कसरी हुन्छ उद्धार गरिदिए अनि के राहतको पहल चालिदिएपछि चित्त बुझिन्थ्यो। अब
पहिरो गएको ठाउँमा प्रहरी प्रशासन सहित ओडाबाट अनुगमन गर्दै पहिरो पीडित र जोखिममा रहेकाहरूका लागि राहत र व्यवस्थापनका लागि छलफल भइरहेको ओडा कार्यालयले जनाएको छ।
14 गतेदेखि अब आएको बाढीले, धेरै बर्सातले यो गाउँको पुरै बस्ती अहिले जोखिमयुक्त छ। यो गाउँमा पुरै चिरा चिरा यो चाहिँ नि एकदम माटै पनि उम्लिएको जस्तो अवस्था छ। अहिले लगभग 4वटा घर पूर्ण रूपमा क्षति भएका छन् र अरू अहिले 26वटा घर अरू परिवारहरू एकदमै जोखिममा छन् र त्यो विस्थापित हुने अवस्था आएको छ। त्यसैले हामी अब आएर अनुगमन गऱ्यौँ। हामीले यसलाई पहिले पनि हामी साउनको अन्तिमतिर आएर यसलाई हेरेर गयौँ। वडा प्रहरीहरू आएर, प्रशासन आएर।
प्रदेश सरकारले सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी तोकेको गोदावरी नगरपालिका वडा नम्बर 12 निकै विकट रहेको छ। बर्सातमा आवतजावत गर्न निकै समस्या झेलिरहेका छन् स्थानीयहरू। कैलालीबाट अनिल पन्तको रिपोर्ट।
पछिल्लो केही समय यता डोटीका विभिन्न स्थानीय तहमा जंगली जनावरले किसानले लगाएका बाली नाली नोक्सान गर्न थालेका छन्। जिल्लाका जोरायल, बडीकेदार, सायल, पूर्वी चौकी, आदर्श, बोगटान फुटसिल, केआइसिङ गाउँपालिका तथा शिखर, दिपायल सिलगढी नगरपालिकाका विभिन्न वडा क्षेत्रमा जंगली जनावरले भित्र्याउने अवस्थामा रहेको बाली नाली नोक्सान गर्न थालेपछि किसान चिन्तित बनेका छन्। पाकेको बाली नाली राति आउने जंगली जनावरले खाएर तथा बिगारेर नोक्सान गर्न थालेपछि किसानलाई समस्या भएको छ। कञ्चनपुरको महाकाली नगरपालिकाले पर्यटन प्रवर्धन गर्न गुरु योजना निर्माण गरेको छ। नगरपालिका क्षेत्रमा पर्यटक भित्राई आर्थिक गतिविधिमा तीव्रता दिनका लागि पर्यटकीय गुरु योजना बनाई कार्यान्वयनमा ल्याउने तयारी गरेको हो। पर्यटकीय गुरु योजनामा शहीद पार्क निर्माण गर्ने, भ्यू टावर निर्माण, बुद्धको ठूलो मूर्ति स्थापना गर्ने, जनजाति होमस्टे स्थापना गर्ने र नगरपालिकाका 19वटा ठाउँमा पिकनिक स्पट निर्माण गर्ने लगायतका रहेका छन्। पर्यटकीय क्षेत्रमा जाने सडकको स्तर उन्नति गरी कालोपत्रे गर्ने कार्यलाई समेत गुरु योजनामा राखिएको छ। पर्यटकीय गतिविधिमा तीव्रता दिई नगरपालिकालाई आर्थिक रूपमा सबल बनाउनकै लागि गुरु योजना बनाइएको नगरपालिकाले जनाएको छ। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। सामूहिक जबरजस्ती करणी मुद्दाका फरार कञ्चनपुरका दुईजनालाई प्रहरीले 6 वर्षपछि पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुर र इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीबाट खटिएको प्रहरी टोलीले पुनर्वास नगरपालिका 11 का 30 वर्षीय चुन्नु राणा र सोही ठाउँका 26 वर्षीय अनिल राणालाई पक्राउ गरेको हो। दुवैजना विक्रमसम्म 2071 फागुन महिनादेखि फरार रहेका थिए। कञ्चनपुर जिल्ला अदालतले दुवैजनालाई विक्रमसम्म 2072 असार 28 गते जनही 11 वर्षको कैद सजाय तोकेको थियो। डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 3 मा रहेको धार्मिक शक्तिपीठ घटालथान क्षेत्रको पर्यटन पूर्वाधार निर्माण कार्यको काम सुरु भएको छ। पर्यटन पूर्वाधारका लागि संघीय समपूरक अनुदानबाट 1 करोड 42 लाखको लागतमा घटाल क्षेत्र पर्यटन पूर्वाधारको विकास सुरु भएको हो। घटालथान पर्यटकीय दृष्टिकोणले पनि सम्भावना बोकेको क्षेत्र भएकोले प्रचार प्रसार मार्फत पर्यटन प्रवर्धन गर्ने उद्देश्यले सो कार्य अघि बढाइएको नगर प्रमुख विश्वेश्वर प्रसाद ओझाले जानकारी दिनुभयो। अमरगढी नगरपालिकाले पर्यटन पूर्वाधार निर्माण कार्यको लागि आलोक कन्स्ट्रक्सनसँग 2 वर्षको सम्झौता गरेको थियो। बैतडीमा PCR machine जडानको कार्य सम्पन्न भएको छ। जिल्ला अस्पतालमा स्थापना भएको PCR मेसिनबाट असोज 1 गतेदेखि कोरोनाको परीक्षण सुरु हुने भएको हो। सुदूरपश्चिम प्रदेश सरकारको सहयोगमा सञ्चालनमा आउने उक्त प्रयोगशालाको उद्घाटन प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी र उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माया भट्टले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। प्रदेश सरकारले गत चैत 15 गते बैतडीमा PCR प्रयोगशाला स्थापना गर्ने निर्णय गरेको थियो। निर्णय गरेको करिब 6 महिनामा प्रयोगशाला सञ्चालनमा आउन लागेको छ। प्रयोगशाला सञ्चालन गर्न करिब 40 लाख खर्च भएको जिल्ला अस्पताल बैतडीले जनाएको छ। कञ्चनपुरको लालझाडी गाउँपालिकामा सार्वजनिक सवारी साधनको सुविधा नहुँदा स्थानीयलाई शास्ति भएको छ। सुगम जिल्लाको दुर्गम गाउँपालिका लालझाडीमा अहिलेसम्म सार्वजनिक सवारी साधन गुडाउनका लागि न पुल बनेका छन् न त सडक नै गुणस्तरीय छ। एक रिपोर्ट।
सुगम जिल्ला कञ्चनपुरको दुर्गम गाउँपालिका हो लालझाडी गाउँपालिका। जिल्लाभरिकै पुरानो राणाथारू समुदायको बस्ती रहेको यस क्षेत्रमा सडक सञ्जाल स्तरीय नहुँदा सार्वजनिक सवारी पुग्न सकेका छैनन्। नदीले चारैतिरबाट घेरेको यो गाउँपालिका जाने बाटोमा अहिलेसम्म पक्की पुल नबन्दा दैनिक जीवनयापनका लागि स्थानीयलाई निकै शास्ति भएको छ।
सवारी साधन न सार्वजनिक सवारी साधन नचलेपछि यहाँका पब्लिकहरूलाई धेरै समस्या भइरहेछ। सानो दूरीको लागि पनि धेरै ठुलो पैसा दिनुपर्ने भइरहेछ, किनभने एउटा त सवारी साधनै चलिरहेको छैन।
यहाँ अब भन्नुपर्दा हाम्रो पुलहरू नभएको, अब सवारी साधनहरू नभएको, हाम्रा यहाँ दिदीबहिनीहरू अब डेलिभरी केस उसमा जानुपर्दा यहाँ एक त समस्या भनेको भन्दा यो लालझाडीमा जम्मै बाटोहरूमा रुखै रुखले गर्दाखेरि नै झन् समस्या भएको छ।
गाउँपालिकाले पनि सार्वजनिक सवारी सञ्चालनका लागि पुल नहुँदा समस्या भएको जनाएको छ। गाउँपालिकामा पर्ने नदीमा निर्माणाधीन पुल पनि समयमै नबन्दा समस्या थपिएको गाउँपालिकाले जनाएको छ।
वर्षमा गाउँपालिकाले केही रोडहरू चाहिँ सडक स्तरोन्नति कार्य गरेको छ र हामीले सवारी साधन, सार्वजनिक सवारी साधन चलाउनको लागि सेती महाकाली सुदूरपश्चिम व्यावसायिक समितिलाई पनि आग्रह गरेका थियौँ, सवारी साधन गाउँपालिकासम्म चलाइदिनु पर्यो भनेर गाउँपालिकाको कार्यपालिकाको बैठकबाट निर्णय समेत हामीले गत साल दिएका थियौँ र त्यो बेला चाहिँ चल्न सकेन। र यसपालि पनि हामीले त्यो सवारी साधन चल्नको लागि हामीले आग्रह गरेका थियौँ, तर यसपालि अब लकडाउनले गर्दा अहिले सवारी साधन चलेको अवस्था छैन।
यसरी स्थानीय तहमा जनप्रतिनिधि आएको लामो समय बितिसक्दा पनि आधारभूत आवश्यकताबाट स्थानीय वञ्चित हुनु दुखद पक्ष हो। स्थानीय सरकार आफैले पनि विकासको जग बसाउन नसक्ने यस्ता ठाउँहरूमा प्रदेश तथा केन्द्र सरकारले पनि ध्यान दिन आवश्यक छ। कञ्चनपुरबाट चन्द्रकान्त जोशीको रिपोर्ट।
सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब जनआवाज। सुदूरपश्चिमवासीले यस वर्ष पनि प्राकृतिक प्रकोपको ठूलो चोट सहनु पर्यो। बाढी पहिरोले ठूलो जनधनको क्षति भयो भने धेरै मानिस विस्थापित भए, तर विस्थापितहरूले अहिलेसम्म पनि न त राहत पाएका छन् न त सुरक्षित स्थानमा नै सारिएको छ। सरोकारवाला भन्छन् व्यवस्थापन गर्दैछौँ, तर समस्या जिउका त्यू देखिन्छ। आज हामीले बाढी पीडितहरूलाई के कस्तो सहयोग पाउनुभयो त भनेर सोधेका छौँ।
कुछ नहीं देहन रहे होई, कुछ कुछ चीज नहीं तुहरे देहोला ओटरे पहली बस और कुछ नहीं पहले हुई। ऊँचा गाबिसा वाला कुछ नहीं देखना नगर पालिका। पोर साल ना आयल, परार साल फिर आयल है, सालों 65 सालों 65 जाए बात कुछ नहीं देते है। कठे साल में आए ना वहाँ कैसे देना हो, एक साल वहाँ देना ऊँचा परागीपुर गुजरोम भाड़ा देना लुगरा देना, हमारे तो कुछ नहीं। हमरे तो आप कहते पुहा तो आप देते हैं कुछ कुछ तो तब हम भला हुए कि कैसे। हमरे सालों पुही तो हमार चीज कहाँ रही, सालों लेबो सालों पुहा धरबो।
बाढी आयो, घर त सबै बगाएर लगेछ, अनि कसैको त सबै घरै लगेछ, कसैको भित्ता भयो सबै लगेछ, अनि सामान पनि बगाएको छ, धान चामल जे थियो सबै घरको सामान लगिसकेछ बगाएर। अनि आएको छैनन्, त्यस्तो लेखेर जान्छन्, अब दिन चाहिँ केही दिएको छैनन्। त्यस्तो आउन त आउँछन्, अब आउँछन् लेखेर लगेर मात्रै केही हुँदैन। अब लगेपछि दिनु पनि पर्यो, अलिअलि अलिअलि सहयोग गरिदिएपछि राम्रो हुन्थ्यो, घर पनि बनाउन सजिलो हुन्थ्यो, घर बगाएको र केही सामान उपलब्ध गराइदिएपछि राम्रो हुन्थ्यो।
तमाम तो जम्मू पूरा ही ना देख रुखो खसम गिर गेल, जम्मू ईट उट्टा पुहा के लग गेली, जम्मू मोटर वोटर सब बिगाड़ देलस सब चीज। वहाँ धान टकठक ऊपर टकठक करा के धान ढेले रही तब फिर भिजा धरले, चार दुई कट्टा जम्मू पूरा भिज गेलस, धान जम्मू भिज गेल, एक डेहरी धान भिज गेल और आधा डेहरी रहा आकु निकाली बस 6-7 कट्टा की निकाली बस उतरे में। ऐसे के बंद के टाइम में ना काम ना दाम मिलना ना कुछ ना कुछ मिलना ना, एक तो रुपया ना पैसा ना चौरे ना धान ना पिसान कुछ नहीं। थोड़ा थोड़ा सब यहाँ किटो ऊंचा लगा दे तात बंधन लगा दे ना किटो वो किटो गोट गाट पैसा दे तो फिर किनो दे किनो देबे निकलस। हमन तो कब्बू जिंदगी नहीं दे हुआ।
अहिलेसम्म पाएको त छैनन्, मतलब ऊ समूहले दिएछ, अलिकति चामल दियो, दाल दियो, त्यही हो। यो सरकारीले दिएको छैन, आएनन् हेर्न, के गर्नु अब यस्तै हो। लग्न त लगेछन् क्षति, ऊ लेखेर लगेछन्, माथि उता पुगा छैनन् रे। धान बग्यो, चामल अब किनेर खाने मान्छेको यता घर बग्यो, हेर्न आउनु भएको थियो त तपाईँले। अब सबै खाल्टा खुल्टी, अब काठ साट बगायो, अब भित्र सामान पनि बगायो, अब क्षति त धेरै भएको छ। लेखेर लगेछन्, उता पुगेको छैन, कसैलाई दिने कसैलाई नदिने।
गाउँपालिकाबाट आएका हुन्।
वार्ड सदस्यहरू आए अनि स्वयंसेविकाहरू मिलेर मतलब गाउँमा डाटा त उठाएकै छन्। उठाइसकेपछि अब कतिखेर दिने हो के दिने त्यो थाहा त छैन, होइन? अनि त्यसपछि कसै कसैले कुन संस्थाले दियो छ भन्छ, कसैको बाढ भट्केपछि घरको भित्ता भट्केको लागि त 9-9 हजार रुपियाँ कसले कोही संस्थाले खाता ब्याङ्कमा हालेछ अरे, अरू त्यसो नभट्केका हुने धान बगेका हुनेलाई त केही पनि दिएको छैन असम्म। गाउँपालिकामा केही दिएको छैन, मतलब त्यो लेखेर मात्रै डाटा मात्रै लिखित गरेर लगेछ। अहिले सुनवाई उनवाई कोही पत्तै छैन, थाहै छैन। अब हाम्रो चाहना के छ भनेपछि गाउँपालिकाको मतलब उसको जसको क्षति जति भएछ त्यो हिसाबले चेक गरेर हेरेर ऊ त्यो हल्का हल्का राहत दिए पनि हुन्थ्यो। हुन त जसको जति क्षति बढी भएछ नि त्यसको बढी दिने, कम क्षतिवालालाई कम दिने, राहत अनुसार दिए पनि हुने थियो। त्यसपछि यो नहरले गर्दा कहिलेकाहीँ नहरको यो कर्मचारी जुन छ त्यो कर्मचारीले बाढी आउन बित्तिकै तुरन्तै त्यहाँनिर बस्नुपर्ने हो, तर उसले घरमा सुत्या हुन्छ। त्यो ढोका खोलेपछि त पानी तल झर्ने हो नि, अब त्यो बन्दै गरे हुन्छ ढोका। अनि अस्ति नै त्यही दिन बाढीको आएको दिनमा घरको मान्छे त्यहाँ पडोसी पडोसीको घर डुब्न लाग्यो, त्यसपछि त्यसले बोलाएर ल्याए, तब त्यो ढोका खोल्यो कि हेरेर गएछ। अब कतिखेर दिने हो या नदिने हो त्यो त तिनीहरूको नेताहरूको सोचाइ हो।
अब आर्थिक खबर। बैतडीमा चालु आर्थिक वर्षबाटै माटो स्वास्थ्य कार्ड योजना लागू हुने भएको छ। माटोको परीक्षण नहुँदा किसानहरूलाई कृषि उत्पादनमा समस्या भइरहेको हुँदा माटोको नमुना सङ्कलन गरी परीक्षण गर्न लागि हो। विभिन्न बाली लगाउन माटोमा हरेक खाद्य तत्त्वहरू, अम्लीय आदिको अवस्था पहिचान गर्न माटोको उर्वरा शक्ति ह्रासलाई सुधार गरी विभिन्न बालीका लागि उपयुक्त बनाउने उद्देश्यले परीक्षण गरिन लागेको कृषि ज्ञान केन्द्र बैतडीले जनाएको छ।
धेरै कार्यक्रमहरू हामीले अहिले अब सञ्चालन गर्ने उसमा हामीले सूचना निकालेका छौँ। विभिन्न सूचनाहरू छन् जसमा हामीले व्यावसायिक फलफुल खेती गर्नेलाई नमुना बगैँचा स्थापनाको लागि अनुदान छ। त्यस्तै स्थायी पोली हाउस निर्माण को लागि यो चाहिँ सकभर हामी रोड कोरिडोरमा यस्ता कार्यक्रमहरू लैजाने भनेर त्यो चाहिँ 85% अनुदानमा हामीले त्यो गरिरहेछौँ। भनेपछि च्याउ खेती विभिन्न कृषक समूह सहकारीहरूसित च्याउ खेतीको लागि पनि हामीले चाहिँ त्यो अनुदानमा चाहिँ गर्ने भनेर माग गरेका छौँ।
बैतडीका 90% मानिस कृषि पेसामा आबद्ध छन्। माटो परीक्षण पश्चात कृषि उत्पादन बढ्ने भन्दै किसान हर्षित भएका छन्।
जनकदेव आलु, जनकदेव नामको आलुको बिउ मगाएर पनि त्यो विचार गरेँ, राम्रो फल्यो। चान्चुन 18 कुइन्टल प्रति कुइन्टलमा 18 कुइन्टल मैले उत्पादन गर्न सफल भएँ। 1 कुइन्टल बिउ ल्याएको थिएँ, 18 कुइन्टल जति मैले आलु फलाउन सफल भएँ। त्यही आधारमा अनि कृषि ज्ञान केन्द्रबाट केही यसरी गर्नुहोस् भन्ने कुरा उहाँहरूले पनि प्राविधिक सपोर्ट गरिराख्नु भएको थियो। यसपालि त झन् अनुदान खुलेको छ, आउनुहोस्, गर्नुहोस्, फलफुल खेतीतिर पनि ध्यान दिनुहोस्, तपाईँहरू किवी खेती, विशेष गरेर किवी खेती गर्नुहोस्। यो ओखर, आरू पोखरा, यो आल्चा कुलुमभन्दा पनि तपाईँको क्षेत्रमा किवी खेती चाहिँ एकदम राम्रो हुन्छ, त्यतातिर ध्यान दिनुहोस् भनेर उहाँले भन्नुभयो। राम्रै सुझाव पायौँ, सल्लाह पाएँ र यो प्रस्तावना पनि आज पेश गरेर जाँदैछु।
10वटै स्थानीय तहबाट माटोको नमुना सङ्कलन गरी परीक्षणका लागि पठाइने कृषि ज्ञान केन्द्र बैतडीले जनाएको छ। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व मुख्य खबर फेरि एकपटक। सुदूरपश्चिममा कोरोना संक्रमण दर घट्न सकेन। मंगलबार थप 62 जनामा कोरोना पुष्टि, संक्रमितको संख्या 7000 नजिक। कैलालीको गोदावरी नगरपालिकाका केही बस्ती पहिरोको जोखिममा, दर्जनौं परिवार विस्थापित, बस्ती सुरक्षित स्थानमा सार्न स्थानीयको माग। कञ्चनपुरको महाकाली नगरपालिका आर्थिक विकासमा केन्द्रित, पर्यटन प्रवर्धनका लागि गुरु योजना निर्माण, तालिम र क्षमता अभिवृद्धिमा जोड। डडेलधुराको अमरगढी नगरपालिका पर्यटन प्रवर्धनमा जुट्यो। गटालथान क्षेत्रमा पूर्वाधार निर्माण हुने, 1 करोड 42 लाख रुपैयाँ बजेट विनियोजन।
र बैतडीमा चालु आर्थिक वर्षबाटै माटो स्वास्थ्य कार्ड लागू हुने, 10वटै स्थानीय तहको माटो परीक्षण गर्ने योजना, कृषि उत्पादन बढ्ने अपेक्षा। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म तुलसी अर्याल पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।